Hello friend, welcome back to our YouTube channel. साथीहरू, आजको यस ब्लगमा भने हामी नेपालमा निकै नै भाइरल भइरहेको नेचुरल स्विमिङ पुल जुन चाहिँ मकवानपुरमा रहेको सिस्नेरी भन्ने ठाउँमा रहेको छ। आजको यस ब्लगमा भने हामी सिस्नेरी भन्ने यो नेचुरल स्विमिङ पुलतिर जाँदैछौँ र बाटोमा के कस्ता दृश्य रहेका छन् र कुन बाटो भइकन हामी चाहिँ जानेछौँ त्यो सबै जानकारी यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ र त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नछुटाउनु।
साथीहरू, अब हामी चाहिँ अगाडि बल्खुबाट अगाडि बढिरहेछौँ। यसै क्रममा बाटोमा चाहिँ यहाँ त्रिवेणी युनिभर्सिटीको गेट पनि रहेको छ। अब यहाँबाट हामी कन्टिन्यू सोबार गेट, त्योभन्दा अगाडि चाहिँ यहाँ त्रिवेणी युनिभर्सिटीको द्वार रहेको छ। त्यो हामी यहाँलाई देखाउनेछौँ। अगाडि अगाडि बढिरहेको छ, अझै अगाडि छ बाटो रहेको छ। र यो चाहिँ गर्नेछु युनिभर्सिटीको गेट जाने कन्टिन्यू गरेर सोबार जानेछ। सोबार गेट, सोबार गेटमा त्यस्तै गरी सुक्खा बजार छ, तौरा, सर्पिन, दक्षिणकाली हुँदै जानेछ। यो चाहिँ अब सोबार घाट, सोबार हो। सोबारको यो सबै डाँडाहरू भए। अब हामी चाहिँ मञ्जुश्री पार्कतिर आउँदैछौँ सोबारबाट अगाडि बढेर। अब अलिकति अगाडि गएपछि मञ्जुश्री पार्क छ। यहाँ चाहिँ अब मस्त घाममा पनि यहाँ चाहिँ यो चाहिँ तिर जङ्गल भएको कारणले चाहिँ अँध्यारो अँध्यारो नै हुन्छ। चिसो वातावरण छ यहाँ छेउमा चाहिँ। यहाँको समयमा रमाइलो पनि हुन्छ। अहिले हामी चाहिँ सोबारमा सुक्खा बजारका।
यहाँ चाहिँ बन्दरगाह पोर्ट विदेशी सामानहरू ल्याएर यहाँ चेक जाँच गरिन्छ। सुक्खा बन्दरगाह र यो अलिक ठुलो क्षेत्रफलमा चाहिँ लिएको छ। त्यसै गरी यहाँ चाहिँ इभी गाडीहरू चाहिँ यहाँ लाइन गरेर राखिएको छ। अलिकति अगाडि म तपाईँहरूलाई राख्नेछु यो चोभारको सुक्खा बन्दरगाह पोर्ट जहाँ विदेशबाट चाहिँ सामान इम्पोर्ट गरिसके पछाडि यो भन्सार शाखा भनौँ न, यो भन्सारमा चाहिँ चेक जाँच गरिन्छ। र यतापट्टि साइडमा नयाँ नयाँ इभी गाडीहरू यहाँनिर चाहिँ राखिएको छ। यो सबै अब बाहिरबाट मगाइएर अनि उनलाई चाहिँ यहाँ चेक जाँच गरेर अनि यो बिक्री वितरणको लागि चाहिँ यहाँबाट चाहिँ पठाइन्छ। यो इभी गाडीहरू यतापट्टि राखिएको छ। यो चोभारमा रहेको सुक्खा बन्दरगाह। अब यस्तै गरी हामी चाहिँ अब तौडा यहाँ पोखरी छ, पर्यटकहरू यहाँ अगाडि, यहाँबाट अगाडि गइसके पछाडि तौडा एउटा दह छ, त्यतातिर लाग्दैछ। यतिखेर हामी चाहिँ यो दौरानमा चाहिँ मकवानपुर जाने, सिस्नेरी जाने दौरानमा चाहिँ तौडा आइसकेका छौँ। तौडाको वरिपरि यो पोखरी, यहाँ चाहिँ बिदाको दिनमा चाहिँ अलिकति भिडभाड हुन्छ, पर्यटकीय क्षेत्र पनि छ, लाग्छ केही चक्कर लाग्छ है। त्यसरी बसेर रमाइलो गरी यहाँ बसेर खाना खाइ जानुको लागि यो तौडाको पोखरीमा रमाइलो गर्नको लागि। सो अब हामी पनि यहाँबाट अगाडि बढ्दैछौँ र यहाँबाट करिब करिब अनि 20-25 मिनट पछाडि चाहिँ फर्पिन आउनेछ। फर्पिनबाट तल गएर हामी दक्षिणकाली मन्दिर आउनेछ। दक्षिणकालीको माथि भइकन हामी चाहिँ मकवानपुरमा रहेको सिस्नेरीमा चाहिँ आज नेचुरल स्विमिङ पुलतिर लाग्दैछौँ। हामी चाहिँ फर्पिनको बाटोमा छौँ र यहाँबाट जाने बाटो छ, यो टाढामा देख्न सक्नुहुन्छ। यो बाटोबाट हामी जाँदैछौँ। बाटो सबै राम्रो छ, बाटो सबै बनिसकेका छन्। योभन्दा अगाडि आउँदाखेरि चाहिँ यहाँ चाहिँ बाटोमा चाहिँ बन्दै थियो, धेरै धुलो हुन्थ्यो भने अहिले चाहिँ यहाँसम्म आइपुग्दा सबै बाटो स्वच्छ र राम्रो छ। अब चाहिँ हाम्रो डाँडा काँडाको यात्रा सुरु हुँदैछ। अब चाहिँ डाँडा देख्दै हुनुहुन्छ भने यहाँ चाहिँ भर्खरै देख्नुभएको त्यो गुम्बा प्लस त्यो बुद्धको स्तूपा जानको लागि चाहिँ यो द्वार छ। यो द्वारबाट मासतिर लाग्नुभयो भने यहाँ दुईवटा द्वार रहेछ। यो द्वारबाट चाहिँ जाँदाखेरि माथि गुम्बा जान सक्नुहुन्छ। यहाँबाट यो माथिबाट हामी गइरहेको छौँ दक्षिणकालीको बाटो। र अब यहाँबाट फर्पिन करिब करिब 2 किलोमिटर फर्पिन छ। फर्पिनबाट पनि तपाईँ कुलोखानी गरेर जाने बाटो पनि रहेको छ भने त्यस्तै गरी दक्षिणकाली बाटो, हामी चाहिँ दक्षिणकाली जाने बाटो भएर चाहिँ अगाडि बढ्नेछौँ। हेर्दै जाउँ अब कति टाइम लाग्छ, तर हाम्रो स्पिड एकदम कम छ। हामी एकदम स्पिड एकदम कन्ट्रोल गरेर थोरैमा कुदाइरहेका छौँ, किनकि हामीलाई धेरै चाँडै जानु पनि छैन, हतार पनि जानु छैन। हतार गए बिस्तारै गए गन्तव्यमा पुग्न सकिन्छ, हतार गए भन्न सकिँदैन भन्ने हाम्रो मान्यता हो। बजार मेन फर्पिन बजार, यहाँबाट गए यता साइडमा गए दक्षिणकाली, यता गए बाहिर जाने बाटो। र यहाँ बाहिरको रुटको गाडीहरू पनि देख्न सक्नुहुन्छ, सर्लाही काठमाडौँ भन्नेहरू रहेको छ। यता गयो हामी उता जान्छौँ भने हामी चाहिँ दक्षिणकाली भएर जानेछौँ। दक्षिणकाली जानलाई चाहिँ यहाँबाट तपाईँले लेफ्ट लिनुपर्ने छ। यो दक्षिणकाली मन्दिरको लागि चाहिँ गेटद्वार रहन्छ। अब धेरै टाढा छैन दक्षिणकाली आइपुग्नको लागि पनि, तर सम्भवतः भ्यायो भने दक्षिणकालीको दर्शन पनि गरेर जानेछौँ। हेरौँ टाइम कति छ, त्यो आधारमा चाहिँ हामी बाटोमा बाटो विस्तार पनि हुँदैछ। यहाँबाट चाहिँ अब दक्षिणकालीको गेट, अब यहाँबाट मन्दिर जानुहुन्छ कि के जानुहुन्छ, दक्षिणकाली गेट रहेको छ। अब हामी यहाँबाट पैसा पनि लिने रहेछ बाइकको। ल अब हामी दक्षिणकालीको यहाँ चाहिँ बाइकको 25 रुपियाँ लिँदो रहेछ। 25 रुपियाँ तिरेँ मैले पार्किङको भन्दै। अब यही बाटो भएर जाने, यता लाग्यो भने हुन्छ। अब हामी चाहिँ दक्षिणकालीको दर्शन पनि गरेर जाने विचार गरियो। सम्भवतः हामीसँग टाइम छ, भर्खर 9 बज्दैछ, खाना खाइवरी पनि जानु पर्ला। बिस्तारै जाने नि, हतार नगरिकन दर्शन गरेर। ओके, अब हामी चाहिँ लाग्दैछौँ दक्षिणकालीको दर्शन गरेर खाना खाएर यो बाटोबाट चाहिँ अब सट्ट अब यो बाटो भइकन मुनितिर दक्षिणकाली पर्छ। अब चाहिँ मकवानपुर सिस्नेरी, अब हाम्रो गन्तव्य भनेको मकवानपुर सिस्नेरी रहेको छ। यहाँबाट फेरि लङटुरको गाडी पनि चल्छ। ट्राफिक दाई कार पार्किङहरू छन्। जय दक्षिणकाली माई, यात्रा सफल गरिदिनु होला। अब हामी चाहिँ सिस्नेरीतिर जाँदैछौँ। बाटो एक दुई ठाउँमा करिब करिब 1 मिनट 2 मिनट जस्तो बाटो चाहिँ बिग्रिएको छ, नभए बाटो चाहिँ कालो पट्टी भर्खरै फ्रेस कालो पट्टी राम्रो छ। यहाँबाट चाहिँ अब वीरगन्ज हेटौडा पनि यो बाटोबाट जान्छ। यहाँबाट सुमो टिभी गाडीहरू लाग्छ, सर्टकट हुन्छ। यहाँबाट 2-3 घन्टामा पुगिन्छ नर्मली। उता बाटो एकदम फ्रेस छ, राम्रो छ। त्यो डाँडाको मुनि मुनि अनि भ्रमणको लागि पनि धेरैहरू यसरी बाइकमा निस्किन्छन् र बाटो राम्रो भएको कारणले सजिलो हुन्छ। अब हामी अगाडि बढ्दैछौँ र बाटो एकदम फर्स्ट क्लास। एक दुई ठाउँमा चाहिँ बाटो पिच हुँदै रहेछ, अलकट्टा लगाइरहेको रहेछ, नत्र बाटो एकदम फर्स्ट क्लास। बाटो हेर्दाखेरि यहाँ हिँडौँ हिँडौँ भन्नु लाग्ने खतरा बाटो बनाएको छ। बाटोको भाइब नै छुट्टै किसिमको रमाइलो। भाइहरू पनि हिँड्दै रहेछन्। सुरुमै हावा लागिरहेछ, स्या हावा अलि बेसी लाग्ने रहेछ। पहिरो मुनि, बाटो माथि, डाँडा मुनि, यहाँबाट दामी देखिने, तर सुक्खा पहिरो। बर्खा हो भने त अलिकति हरियाली होला, अहिले चाहिँ सुक्खा छ। यस्तो डाँडोको बाटो राम्रो बनाएको छ बाटो चाहिँ। अब कहीँ कहीँ यसरी बाटो बन्दै पनि छन्, अलगटा लाउँदैछन्, अब पहिरो सहिरो गएको ठाउँमा बन्दैछन्। मोस्ट अफ 75% बाटोहरू चाहिँ राम्रै बाटो देखियो। यहाँ चाहिँ अब फेरि अब अफ रोड आउँदो रहेछ। यहाँ फेरि ओह्रालोमा जाने बाटो पनि बनाएर रहेछ यस्तो। ए उता गाउँमा जाने बाटो बन्दै रहेछ, बाटो विस्तार रहेछ। ऊ यहाँ है मुनितिर बाटो विस्तार हुँदो रहेछ, बाटो बन्दैछ, खनेर बनाएर रहेछ। अब यसमा पिच सिच गर्न बाँकी रहेछ। हामी चाहिँ अब जाँदैछौँ। अब यो बाटो कहीँ कहीँ अफ रोड, कहीँ कहीँ राम्रै बाटो छ, धेरै रमाइलो भएर छ बाटो चाहिँ। लगभग धेरै जसो 75% चाहिँ बाटो राम्रो छ।
अब भर्खर फ्रेस बनाएको बाटो चलाउन नि मजा, डाँडाको गल्छीतिरबाट हिँड्दाखेरि पनि एकदम छुट्टै किसिमको भाइब, माथि डाँडामा बसेर ओ रमाइलो फिल हुँदैछ। आज गइन्छ नेचुरल स्विमिङ पुल मकवानपुरमा जाँदैछौँ। बाटो रमाइलो फिल भइरहेछ। टिपर गाडी चढेर धुलो, यो थोरै बाटो चाहिँ अलिकति रफ बाटो छ, अफरोड, टिपरहरू चलेर पुरै धुलो हुँदैछ, तैपनि रमाइलो हुँदैछ। यसमा यहाँ अब हामी चाहिँ हल्का अफरोडतिर आएका छौँ। अहिले चाहिँ अफरोड रहेको छ, किनकि यहाँ त अब डेली जसो यो रुटको गाडी चल्छ, सुमोहरू, टाटा सुमो यहाँ अहिले बाटोमा आइरहेछन्, टाटा सुमोहरू। अनि यसमा चाहिँ बाटो बेला बेलामा मर्मत गरिरहनुपर्छ। अब यहाँबाट फेरि अब राम्रो रोड आयो, अघि नै आउँदैन थियो, अब यसले आउँछ नि त। बाटो राम्रो छ नि, फर्स्ट क्लासको छ नि, फ्रेस बाटो, हावा पनि स्वच्छ होइन, दुईतिर रुख, जङ्गलको बिचमा, जङ्गलको बिचको बाटो, बाटो पनि एकदम राम्रो छ। अनि जानलाई नि रमाइलो लाग्ने। अब केटाहरू पनि जाँदैछन् अगाडि। भिडियो बनाएर बाटो रमाइलो छ। स्पिड हाँक्नु चाहिँ धेरै हुन्न, किनभने त अब आएको गाडीहरू थाहा नहुन सक्छ। हामी पनि साथसाथै जाँदैछौँ। हामी अब फेरि अगाडि बढ्दैछौँ र बाटो कन्टिन्यू माथि दक्षिणकालीको बाटोलाई कन्टिन्यू हामी पछ्याउँदै आइरहेछौँ। बाटो राम्रै छ, भाइ बहिनीहरू पनि अगाडि जाँदैछन्। बाटो एकदम राम्रो भएर चलाउन पनि एकदम कम्फर्ट भएछ, आनन्द आएछ। यो चाहिँ माथि दक्षिणकालीको बाटोबाट कन्टिन्यू आउँदाखेरिको बाटो, बाटोको दृश्य रमाइलो हो। यहाँ टिकटक पनि बनाउँदैछन् भाइहरू, भाइ बहिनीहरू। ल बाटोमा हामी आउँदैछौँ। अब यो रुटको गाडी उता हेटौँडा सेटौँडा जाने। ओहो कति किलोमिटर के भन्ने थियो त्यो हेर्नै पाएन, त्यो बोर्डमा लेखेको पनि हेर्नु पनि कति हामी कहाँनिर आइपुगेछौँ, कति किलोमिटर बाँकी छ। आनन्द आएछ, त्यो जहाँसम्म पुग्यो नि जाउँ जस्तो बाटो क्या, रमाइलो बाटो राम्रो छ। पेट्रोल पम्प पनि यहाँ छ, यहीँ नजिकै यो पेट्रोल पम्प पनि छ। पेट्रोल सासोल सकिएको खण्डमा त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। बाइक गाडी लिएर आउँदै हुनुहुन्छ भने। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। सिस्नेरी त आइयो, अब सिस्नेरीबाट हाम्रो नेचुरल स्विमिङ पुल कता छ भन्ने बायाँतिर बगरतिर जानुपर्छ भन्ने कुरो बुझिएको छ। त्यो चाहिँ हामी यहाँ हेर्दै हेर्दै हिँड्दैछौँ। अब हामी चाहिँ सिस्नेरी आइसकेका छौँ। यो सिस्नेरीको डाँडोबाट तलतिर ओर्लिँदैछौँ। अब तलतिरबाट ओर्लिएर गइसकेपछि त्यहाँनिर पारी गएर लेफ्ट साइडको एउटा अफरोडको, थोरै अफरोडको बाटो छ। त्यो चाहिँ आजभोलि निकै नै भाइरल भएको जुन नेचुरल स्विमिङ पुल भन्ने छ, मुनि गएर अफरोडको बाटो छ। अहिले हामी यो बाटो ओर्लिँदैछौँ। अहिलेसम्मको दौरानमा यहाँसम्म आइपुग्दाखेरि कुनै किसिमको समस्या छैन, बाटो राम्रो छ। एक दुई ठाउँमा अलिकति बाटोहरू विस्तार हुँदैछन्, त्यसै कारणले चाहिँ अलिकति फोहोर भनेको धुवाँ उठ्छ अर्को गाडी आउँदाखेरि, नत्र भने सबै बाटो फर्स्ट क्लास नै रहेको छ। यस अब हामी जाँदैछौँ। अब करिब करिब हाम्रो गन्तव्यमा आइसकेका छौँ। अब मेन बाटोबाट चाहिँ अलिकति यो अफरोडको बाटो भएर चाहिँ जानुपर्छ। यो हल्का अफरोड छ त्यो ठाउँ जानको लागि। यो मेन रोडबाट बायाँतिरबाट जसो यहाँनिर आइसकेपछि ओह्रालो ओर्लिएपछि बजार जस्तो ठाउँबाट देब्रे साइड लिएपछि आइपुगिन्छ, हिँडिन्छ यहाँबाट। अब यही बाटोबाट सर्लाक्क लाएर हल्का फाइनली साथीहरू गन्तव्यमा चाहिँ आइपुग्यौँ होइन। अब यहाँ चाहिँ पार्किङ छ गाडीहरू, बाइक पार्किङ गरौँ। यहाँतिर प्रवेश शुल्क 50 रुपियाँ पर पर्सन रहेछ। सो हामीले चाहिँ यो टिकट काटिसकेको छ। हामी दुईजना आएको थियौँ भने यहाँनिर तपाईँले बोर्डमा पनि लेखेको देख्न सक्नुहुन्छ। एकदम कञ्चन पानी रह्यो। यो बाटोबाट छिरेर हामी माथि जानेछौँ। माथि चाहिँ स्विमिङ गर्ने योजना गरेको छौँ। यहाँबाट जाने बाटो रहेछ। ढुङ्गाको कङ्कारबाट। ए कता छिर्यो? छिर्दैछौँ। यो बाटोबाट। मुनि राम्रो रहेछ, मुनि चाहिँ पानी राम्रो रहेछ। यहाँ पौडी पनि खेल्यो। यो माथि चाहिँ अलिकति सानो रहेछ, तर म चिसो चिसो मौसम भएको कारणले चाहिँ एकदम चिसो भएको छ। माथि चाहिँ हामी खेल्यौँ, तल चाहिँ ठुलो छ, जहाँ चाहिँ अब अलि नजान्नेहरू खेल्नको लागि चाहिँ तल पनि राम्रो छ। पानी भनेको यस्तो स्वच्छ छ। यहाँ तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो चाहिँ नेचुरल स्विमिङ पुल भनेर अहिले चाहिँ धेरै भाइरल भएको छ है। ल
गहिरो छ है त्यता। म पनि त्यस्तै गर्छु अब।
मा अवस्थित यो भाइरल नेचुरल स्विमिङ पुल। आज हामी चाहिँ यहाँ स्विमिङ गर्न आएका थियौँ। मौसम पनि ठिकै ठिकै, त्यति गर्मी पनि होइन, त्यति जाडो पनि होइन। पानी एकदम चिसो रहेछ, मुहानबाट आउने पानी एकदम चिसो छ, रमाइलो छ। आज शनिबारको दिन भएर चाहिँ यहाँ भिडभाड चाहिँ अलिकति धेरै ज्यादा छ। सो यो हामी चाहिँ माथिपट्टिको उसमा आएछौँ भने तलपट्टि चाहिँ अर्को छ।
म त झन्डै डुबेँ। भिडियो यो।
आज हामी चाहिँ नेचुरल स्विमिङ पुलमा चाहिँ आएको। यो काठमाडौँबाट करिब करिब 35 किलोमिटर मात्र छ। रमाइलो छ। यो मुहानको पानी भएर यो एकदम चिसो छ। गर्मी सिजनमा हो भने एकदम रमाइलै हुन्छ, खुब रमाइलै लागेको छ। यो चाहिँ माथि चाहिँ यति यतिसम्म यसको गहिराइ छ, मेरो घाँटी घाँटीसम्म आएको छ। तल चाहिँ योभन्दा बढी गहिरो छ। रमाइलै भएको छ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, इन्जोय। रमाइलो लागेको छ मलाई चाहिँ। खेल्न आउँछ भने चाहिँ तपाईँले यो छेउसम्म आएर खेल्न सक्नुहुन्छ। आउनुहुन्न भने चाहिँ अलिक पर चाहिँ अलिकति एकदम यति यति गहिरो छ, यहाँबाट चाहिँ अलिकति गहिरै छ। ओके, यहाँ चाहिँ हामी भित्तामा आइसक्यौँ। भित्तामा चाहिँ यहाँ तल पानी एकदम कञ्चन छ, मुजासम्म भुइँसम्म देखिन्छ यसमा। सबभन्दा राम्रो ठाउँ चाहिँ खेल्नलाई नै रमाइलो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ इन्जोय। सबै रमाउँदैछन्, खेल्दैछन्। र अब हामी चाहिँ अब यो स्विमिङ सकियो, स्विमिङ सकिएर चाहिँ जाने क्रममा रहेका छौँ। आवाज पनि यो खोलाको कल्याङ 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 आइरहेको छ, आवाज पनि एकदम रमणीय रहेको छ। करिब करिब अब अहिले 12, 11:30 भएको छ। अब हामी यहाँ जाने क्रममा रहेका छौँ। पछाडि पनि छ, अगाडि पनि छ, दुवैतिर सबैतिर रमाइलो वातावरण। आज शनिबार भएको कारणले चाहिँ यहाँ धेरै चाहिँ पर्यटक नै भनौँ न, आन्तरिक पर्यटकहरू चाहिँ नेचुरल स्विमिङ पुल भनेर यो आजभोलि भाइरल भएको छ। त्यो सबैजना चाहिँ यहाँ चाहिँ स्विमिङ गर्न आउनुभएको छ। यार पानी चलाउन लागिसक्यो। झ्याममा हाम फालिदिउँ न। Jump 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 jump. ओ यो हो नि त तरिका। हामी चाहिँ यहाँबाट खेलेर फर्किँदैछौँ। पानी चाहिँ यस्तै कञ्चन स्वच्छ छ, राम्रो छ। आज शनिबार भएको कारणले चाहिँ यहाँ धेरै नै भिडभाड रहेछ, तर रमाइलो चाहिँ रमाइलो हुन्छ। तपाईँहरूसँग टाइमको फुर्सद छ भने घुम्दै आउन सक्नुहुन्छ। नेचुरल स्विमिङ पुल। तर यहाँको प्रवेशको चाहिँ 50 रुपिज पर पर्सन पर्ने रहेछ।